नमस्ते, म लक्ष्मण गौतम, यस मध्यबिन्दु स्काइलाइनको एकाडेमिक कोअर्डिनेटर। विशेषतः उमेर समूह 2.5 वर्षदेखि 6 वर्ष उमेर समूहका बच्चाहरूलाई लक्षित गरेर मिति 2081 साल माघ महिनाको 14 र 15 गते यस मध्यबिन्दु स्काइलाइन एकाडेमीमा प्रि-स्कुल ऐकेडेमिक फेस्ट भनेर कार्यक्रम सञ्चालन गरियो। कार्यक्रमको मुख्य उद्देश्य भनेको सानसाना कलिला बालबालिका बच्चाहरूमा रहेका अन्तर्निहित क्षमतालाई प्रस्फुटन गर्ने उद्देश्यले कार्यक्रम राखिएको थियो। कार्यक्रममा शिक्षक शिक्षिकाहरूले बच्चाहरूभित्र रहेका विशिष्ट क्षमताको पहिचान गर्नुभएको थियो। सबै बच्चाहरूमा एकै किसिमको प्रतिभा, एकै किसिमको क्षमता, एकै किसिमको शक्ति हुँदैन। बच्चाहरूमा भएका अन्तर्निहित प्रतिभालाई निक्लोल गर्नु, छुट्याउनु पनि एउटा ज्ञान हो, एउटा स्किल हो, एउटा नलेज हो। सोही अनुरूप यस प्रि स्कुलमा अध्यापन र सम्पूर्ण शिक्षक शिक्षिकाहरू जुन कक्षा पिजीदेखि कक्षा युकेजीसम्म अध्यापनरत हुनुहुन्छ, उहाँहरूले कक्षा पिजीमा पढ्ने बालबालिका उमेर समूह बेसिकल्ली 2.5 वर्षदेखि 3 वर्ष, 4.5 वर्ष, 4 वर्षसम्मका बच्चाहरू एवं रीतिले वर्ष 6 वर्षसम्मका बच्चाहरूमा रहेका हिडन ट्यालेन्टसिपहरूलाई विभिन्न माध्यमबाट प्रस्फुटन गर्नको निमित्त कार्यक्रमलाई अगाडि बढाउनु भएको। यस कार्यक्रमको प्रमुख संयोजकको प्रमुख लिडिङको रूपमा प्रि स्कुल कोअर्डिनेटर म्याम आदरणीय म्याम अनिता थापा पराजुली म्यामले गर्नुभएको थियो। विशेषतः 2 दिनमा सञ्चालन हुने प्रि-स्कुल ऐकेडेमिक फेस्ट माघ 14 गते कक्षा पिजी, कक्षा नर्सरी र कक्षा एलकेजीका गरेर सबै विद्यार्थीहरूले प्रेजेन्टेसन गर्नुभएको थियो। माघ 14 गते कक्षा पिजी र कक्षा नर्सरीको पहिलो फेजमा कार्यक्रम सञ्चालन भएको थियो भने माघ 15 गते कक्षा युकेजीको कार्यक्रम सञ्चालन भएको थियो। कार्यक्रमको मुख्य उद्देश्य भनेको बालबालिकामा रहेका प्रतिभाहरूको पहिचान गर्नु, विशिष्ट क्षमताको निक्रोल गर्नु हो। बालबालिकाको चौतर्फी विकास, होलिस्टिक डेभलपमेन्ट अन्तर्गत शारीरिक विकास, सामाजिक विकास, सांस्कृतिक विकास, भाषिक विकासहरूको विकास गर्नु हो। यी सम्पूर्ण कुराहरू होलिस्टिक डेभलपमेन्ट गर्नुमा, होलिस्टिक डेभलपमेन्टको विकास गर्नुमा शिक्षकहरूले विद्यार्थीको अन्तर्निहित प्रतिभालाई पहिचान गर्नुपर्छ। सोही अनुसार चौतर्फी विकास अन्तर्गत बच्चाहरूको फाइन मोटर स्किल पनि डेभलप हुनुपर्छ, ग्रस मोटर स्किल पनि डेभलप हुनुपर्छ, फिजिकल स्ट्रक्चर पनि डेभलप हुनुपर्छ, जसले गर्दा बच्चाको सोचाइको क्षमता, बच्चाले कुनै वस्तु होल्डिङ गर्ने क्षमता र बच्चाले कुनै पनि वस्तुहरूलाई प्रपरली म्यानेज गर्ने तरिकालाई बच्चाहरूले ज्ञान आर्जन गर्न सक्छन्, बच्चाहरूले छुट्याउन सक्छन्।